उहाँको आत्माको चिर शान्तिको कामना गर्दै उहाँको शोक सन्तप्त परिवारप्रति भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी हामी सम्पूर्णबाट तर्फबाट हार्दिक संवेदना प्रकट गर्दछौँ।
सगरमाथा माथिसम्म चुचुरोमा हाम्रो श्रम संस्कृति पार्टीको टिसर्ट आदरणीय माननीय श्री हर्कराज राई साम्पाङजीको टिसर्ट सगरमाथाको टुप्पोमा लगेर फहराउनु भएको थियो।
पोकाको पाइप तान्ने काममा पनि उहाँको ठुलो योगदान रहेको हुँदाखेरि उहाँको असामयिक निधनप्रति हामी स्तब्ध भएका छौँ। त्यसै कारण उहाँको चिर आत्मा शान्तिको लागि हामी हार्दिक श्रद्धाञ्जली गर्न र दीप प्रज्वलन गर्नको निम्ति उपस्थित भएका छौँ। कार्यक्रमका सभा अध्यक्षज्यू लगायत उपस्थित हुनुभएका सम्पूर्ण महान श्रमदाताज्यूहरूलाई दीप प्रज्वलनको कार्यक्रममा सरिक भइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
है यसरी चाहिँ
राख्नेले ठाउँ छोड्नु न, पालै पिलो गर्दै।
हातभरि छ, कसैले नलिने।
नेपालको नक्सा जस्तो बनाउनु हुन्छ, नेपालको आकार जस्तो बनाउनु हुन्छ है। यता यहाँ फेरि उयो हुन्छ होला हौ।
विजय घिमिरेज्यूको चाहिँ आज श्रद्धाञ्जली सभा गर्दै हुनुहुन्छ, दीप प्रज्वलन गर्दै हुनुहुन्छ। विजय घिमिरेले चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ टिसर्ट सगरमाथाको चुचुरोमा पुगेर चाहिँ फहराउनु भएको थियो। तसर्थ उहाँको निधनमा चाहिँ यसरी श्रम संस्कृति पार्टीद्वारा चाहिँ आज यसरी शोक सभा गर्दै हुनुहुन्छ। उहाँहरूले दीप प्रज्वलन कार्यक्रम आयोजना गर्नुभएको छ। हेर्नुहोला, भानु चोकमा यसरी सबैजना आउनुभएको छ। विजय घिमिरेको सम्झनामा चाहिँ उहाँहरूले चाहिँ आज यसरी मैनबत्ती अर्थात् दीप प्रज्वलन आयोजना गर्नुभएको छ।
नेपालको उयो हौ झन्डा।
नमस्कार सर। यसरी
आएको हुँदाखेरि यहाँ अर्को कार्यक्रम राँके जुलुस पनि हुँदैछ भन्ने कार्यक्रम सुनिएको हुँदा गर्दछु। ल, हामी आजको यस कार्यक्रममा स्वर्गीय पर्वतारोही विजय घिमिरेको सम्मानमा 1 मिनेट मौन धारणको लागि सरिक भइदिनको निम्ति म सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। समय सुरु।
अहिले चाहिँ मौन धारण गर्दै हुनुहुन्छ।
सम्पूर्णमा यस दीप प्रज्वलन र उहाँको सम्मान र उहाँको सम्मानको लागि मौन धारण पश्चात यस दुखद घडीमा स्वर्गीय विजय घिमिरेको आत्माले चिर शान्ति पाओस्, स्वर्गमा बास होस्, उहाँको आत्माको चिर शान्तिको कामना गर्दै उहाँको शोक सन्तप्त परिवारप्रति भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी हामी सम्पूर्णबाट तर्फबाट हार्दिक संवेदना प्रकट गर्दछौँ। साथै अब भने म आजको यस कार्यक्रमका सभा अध्यक्षज्यूलाई स्वर्गीय पर्वतारोही विजय घिमिरेको व्यक्तित्वको बारेमा, समाजमा पुर्याउनु भएको योगदानको बारेमा र सङ्गठनप्रति उहाँले दिनुभएको योगदानको बारेमा र उहाँको जीवनीको बारेमा छोटो मिठो शोक मन्तव्य राखिदिनको निम्ति हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमको समापन पनि भएको घोषणा गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक बमबहादुर तामाङ पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, यहाँहरूको दिन रात शुभ रहोस्। धन्यवाद।
कार्यक्रम सञ्चालक हाम्रो बम तामाङज्यूलाई। हो, साँच्चै नै आज हामी निशब्द छौँ। उहाँ हाम्रो विजय घिमिरेको बारेमा म धेरै कुराहरू गर्न चाहन्दिनँ। जो नहुने कुरा भयो यो देशको लागि, हाम्रो देशलाई चिनाउनको लागि विभिन्न कालखण्डमा विभिन्न समयमा उहाँले आफ्नो ज्यानलाई आहुति लाउँदै दाउमा राख्दै सगरमाथा माथिसम्म चुचुरोमा हाम्रो श्रम संस्कृति पार्टीको टिसर्ट आदरणीय माननीय श्री हर्कराज राई साम्पाङजीको टिसर्ट सगरमाथाको टुप्पोमा लगेर फहराउनु भएको थियो। यो सुन्दाखेरि साँच्चै नै मन भक्कानिन्छ। यो देशको लागि धेरै कुराहरू उहाँले समाजका लागि धेरै कुराहरू राम्रो काम गरिरहेको थियो। भन्छ नि, भगवान्लाई पनि राम्रै मान्छेको आवश्यक पर्छ। जो राम्रो मान्छे छ ऊ पहिला जानुपर्छ। सम्झिँदा पनि हुनु पनि हो, आएर खतम गर्नेहरूको पालो आउनुपर्ने, तर यो देशलाई चिनाउनु पर्छ, संसारमा देखाउनु पर्छ भन्ने व्यक्तित्वको चाहिँ अन्त भयो। यसमा धेरै दुखी छौँ हामी, श्रम संस्कृति पार्टी धेरै दुखी छ। त्यस कारणले गर्दाखेरि उहाँले थुप्रै समाजका लागि राम्रो राम्रो कामहरू गरेर अन्त हुनुभयो। त्यस कारणले गर्दा उहाँप्रति हामी श्रम संस्कृति पार्टी उहाँको परिवारप्रति धैर्य धारण गर्ने शक्ति सुम्तीमा पार हामीले सदा आशीर्वाद दिइरहन् भन्ने हाम्रो मूल उद्देश्यका साथमा म धेरै बोल्न चाहिनँ। यो दुःखद घडीमा उहाँको परिवारलाई सदा शान्ति मिलोस्, सुम्तीमा पारूले शक्ति दिउन्। त्यस कारणले गर्दाखेरि आज यो हाम्रो दीप प्रज्वलन कार्यक्रम पनि यही समाप्त भएको यहाँहरूलाई घोषणा गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।